नमस्ते, म सन्तोष घिमिरे वैदेशिक रोजगार नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले तपाईलाई यो भिडियो मार्फत यस च्यानलमा वैदेशिक रोजगारसँग सम्बन्धित रहेर विभिन्न देशका बारेमा तपाईलाई जानकारी दिने प्रयास स्वरूप मैले यो भिडियोहरू तपाईमा ल्याएको छु। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने, तपाई यो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने कृपया तपाईले वैदेशिक रोजगार नेपाललाई सब्सक्राइब गर्न सक्नुहुनेछ, ताकि तपाईले विभिन्न देशका बारेमा हामीले अपलोड गरेका भिडियोहरू हेरेर तपाई कुनै पनि देशमा जाँदै हुनुहुन्छ, तपाईको परिवारको कोही जाँदै हुनुहुन्छ, तपाईका साथीभाइ कोही कुनै देश जाँदै हुनुहुन्छ भने उहाँहरूलाई त्यो देशको बारेमा केही ज्ञान होस् र त्यो देशको बारेमा केही थाहा होस् भनेर चाहिँ हामीले यस युट्युब च्यानल मार्फत तपाईलाई विभिन्न देशको बारेमा गतिविधि, त्यो देशको हावापानी, त्यो देशको वातावरण, त्यो देशको संस्कृति लगायतका विविध पक्षमा रहेर तपाईलाई जानकारीहरू दिने उद्देश्यले यो च्यानल खोलेको हो र तपाईहरूलाई विभिन्न देशको बारेमा जानकारी पनि हामी क्रमिक रूपमा दिँदै जानेछौँ। र आज मैले तपाईलाई भिएफएस ग्लोबलको बारेमा केही चर्चाहरू गर्नेछु। भिएफएस भनेको के हो, यसको स्थापना कहिले भयो, त्यसैगरी भिएफएसले कसरी काम गर्छ अनि के भिएफएसले भिजा दिने काम गर्छ त लगायत यी विषयमा तपाईलाई मैले आज जानकारी दिँदैछु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोस् भन्दै भिडियोलाई लाइक, सेयर र युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्न पनि चाहन्छु। सुरु गरौँ, भिएफएस ग्लोबल भनेको के हो? भिजा फेसिलिटेसन सर्भिस अर्थात् भिएफएस ग्लोबल जुन एउटा सरकारी निकाय होइन, न त यो कुनै सरकारी नियोग नै हो। यो एउटा विशुद्ध निजी कम्पनी हो जसले विभिन्न देशका भिजा आवेदन प्रक्रिया र कन्सुलर सेवालाई सहयोग गर्ने काम गर्दछ। यसले विश्वका विभिन्न देशहरूमा रहेर त्यहाँका दूतावास तथा महावाणिज्य दूतावाससँग चाहिँ समन्वय गरेर यसले भिजा प्रक्रिया लगायतका अन्य कामहरू गर्न यसले सहयोग र मद्दत गर्ने काम गर्दछ। अब अर्को रहेको छ भिएफएस ग्लोबलले कसरी काम गर्छ। तपाईलाई जिज्ञासा पनि लाग्न सक्छ। भिएफएस ग्लोबलले पहिलो काम त उसले चाहिँ डकुमेन्टहरू कलेक्सन गर्ने गर्छ। या भनौँ यदि तपाईँ विदेश जाँदै हुनुहुन्छ, विदेश जाने सोचमा हुनुहुन्छ र तपाईँ भिएफएसको चाहिँ डेट लिनुभयो र डेट लिइसकेपछि तपाईँको डकुमेन्ट सबै भिएफएस ग्लोबलले नै कलेक्सन गर्छ। तपाईँ एम्बेसीमा जानु पर्दैन। भिएफएस ग्लोबलले तपाईँहरूसँगको पासपोर्ट ओरिजिनल उसले राख्छ र विभिन्न डकुमेन्टहरू, डमी टिकट लगायतका इन्सुरेन्सहरूदेखि लिएर तपाईँको वर्क पर्मिटकाहरू सबै डकुमेन्टहरू तपाईँले भिएफएस ग्लोबललाई बुझाउनुपर्छ। तपाईँ जुन देशको चाहिँ भिएफएस गर्दै हुनुहुन्छ र त्यो देशकै तपाईँको चाहिँ सम्पूर्ण चाहिँ डकुमेन्टहरू, त्यो देशबाट मगाएका वर्क पर्मिटहरू तपाईँले भिएफएस ग्लोबलमा तपाईँले बुझाउनु पर्ने हुन्छ आफ्नो डेट र समय अनुसार। र तपाईँले बुझाइसक्नु भएपछि त्यो डकुमेन्टहरू सिधै भिएफएस ग्लोबलले जुन देशको हो त्यो देशको एम्बेसीमा लगेर बुझाउँछ र बुझाइसकेपछि एम्बेसीले फेरि त्यहाँको भिजा लाउने नलाउने प्रक्रिया सबै गरिसकेपछि भिएफएस ग्लोबलमै पठाउँछ र तपाईँलाई भिएफएस ग्लोबलले मेल गर्छ, तपाईँको डकुमेन्टहरू पासपोर्ट आइसकेको छ, लिन आउनुहोस् भनेर तपाईँलाई मेल आउँछ। भिएफएस ग्लोबलले पठाउँछ, एम्बेसीले पठाउँदैन र भिएफएसमै तपाईँ लिन जानुहुन्छ र तपाईँलाई भिजा लागेको नलागेको भिएफएसले नै त्यो थाहा हुन्छ तपाईँ पासपोर्ट हेरेपछि भिएफएस ग्लोबलको। र त्यसै गरी अर्को काम रहेको छ, तपाईँ भिएफएसमा तपाईँ जानुभएपछि केही शुल्क तिर्नुपर्ने हुन्छ कि तपाईँको चाहिँ त्यहाँ कति शुल्क हुन्छ, नेपालको इन्डियाको रेट फरक फरक हुन्छ। तपाईँ नेपालको भिएफएस नेपालबाट लिनुभयो भने नेपालको काठमाडौँको छाया सेन्टरमा रहेको छ र त्यहाँबाट तपाईँले भिएफएस गर्न सक्नुहुन्छ। र त्यसै गरी अर्को काम शुल्क भइहाल्यो। त्यसै गरी अर्को काम रहेको छ तपाईँको चाहिँ ट्र्याकिङ पनि गर्ने एउटा चाहिँ सुविधा पनि रहेको छ। तपाईँ भिएफएस गरेर आउनुभयो, भिएफएस गरिसकेपछि तपाईँको पासपोर्ट डकुमेन्टहरू कहाँ कहाँ पुग्यो भनेर तपाईँलाई चाहिँ तपाईँको भिएफएस गरेर तपाईँ रसिद हुन्छ, जुन तपाईँको पे गर्नुभएको त्यसको चाहिँ त्यहाँ नम्बर एउटा आइडी हुन्छ, त्यो नम्बरबाट तपाईँले चाहिँ आफ्नो डकुमेन्ट कहाँ कहाँ पुग्यो भनेर तपाईँले ट्र्याकिङ पनि गर्न सक्नुहुनेछ। र अब अर्को कुरा गरौँ, भिएफएसले नै भिजा दिने काम गर्छ कि गर्दैन, के गर्छ त? पक्कै पनि भिएफएसको काम भिजा दिने होइन।
मैले तपाईँलाई अघि नै पनि भनिसकेको छु, यो कुनै सरकारी निकाय होइन। त्यस कारणले गर्दा यसले कहिले पनि भिजा दिने र भिजाको प्रक्रियामा यो समावेश हुँदैन। यसले मात्र वैदेशिक रोजगारमा जाने श्रमिकहरूको यसले चाहिँ डकुमेन्टहरू कलेक्सन गर्छ, बायोमेट्रिक गर्छ र बायोमेट्रिक गरिसकेपछि उसले चाहिँ जुन देशको उसले चाहिँ भिएफएस गरेको हो त्यही देशको एम्बेसीमा उसले डकुमेन्ट लिएर जान्छ, पुर्याइदिन्छ भिएफएसले। तपाईँ ट्र्याकिङ गरेर पनि हेर्न सक्नुहुन्छ कहाँ कहाँ पुग्यो भनेर। र अनि त्यसपछि त्यो देशको एम्बेसीहरूले नै त्यो सबै डकुमेन्टहरू हेरेर उसले चाहिँ उपयुक्त लाग्यो भने भिजा दिन्छ, लागेन भने काहीँ के मिस्टेक भयो भनेर उसले चाहिँ कुनै एउटा पेपरमा एउटा लेखेर दिन्छ र तपाईँले त्यो पेपरमा कहाँ के मिस्टेक भयो भनेर चाहिँ तपाईँले चाहिँ हेर्न सक्नु पनि हुन्छ यदि भिजा नलागेको खण्डमा, जुन चाहिँ भिएफएससँग त्यो सम्बन्धित हुँदैन, त्यो एम्बेसीले नै गर्छ। तर तपाईँले डकुमेन्ट भिएफएसमा बुझाइसकेपछि, बायोमेट्रिक सबै गरिसकेपछि त्यो डकुमेन्ट एम्बेसीमा पुग्छ र एम्बेसीबाट तपाईँ सिधै भिएफएस ग्लोबलमा आइसकेपछि भिएफएसको कुनै पनि कसैलाई पनि थाहा हुँदैन तपाईँको पासपोर्टमा भिजा लागेको छ या छैन, कसैलाई केही थाहा हुँदैन। मात्र तपाईँ त्यहाँ गएर खोलिसकेपछि मात्र तपाईँलाई थाहा हुन्छ कि भिजा लाग्यो या लागेन। र यदि तपाईँ पहिलोचोटि भिएफएस गर्दै हुनुहुन्छ र तपाईँ पहिलोचोटि चाहिँ कुनै पनि देशमा एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई अनौठो लाग्न सक्छ, यो भिएफएस भनेको के होला, भिएफएस भनेको चाहिँ कस्तो होला, हामी भिएफएस गरेर चाहिँ कसरी विदेश जान्छौँ होला, यी कुरा तपाईँलाई कौतूहलता पनि हुनसक्छ। त्यस कारणले गर्दा ती कुराहरूलाई चाहिँ तपाईँलाई कौतूहलता मेट्नको लागि भने पनि मैले यो भिडियो तयार बनाएको थिएँ। र भिडियो तपाईँलाई कस्तो लाग्यो? आज मैले कम्तीमा पनि भिएफएस भनेको चाहिँ के हो त भन्ने कुराहरू तपाईँलाई मैले मोटामोटी आज सानो भिडियो तपाईँलाई जानकारी गराएको छु। तपाईँले अझ पनि यी लगायत अन्य अन्य देशहरूको बारेमा अझ पनि तपाईँलाई चाहिँ भिएफएसका के के डकुमेन्ट चाहिन्छन् भन्ने कुरा पनि तपाईँलाई लाग्न सक्ला। त्यसै गरी अरू के के लानुपर्छ भन्ने पनि लाग्न सक्ला। जस्तै तपाईँले चाहिँ पासपोर्ट, वर्क पर्मिट, त्यसै उहाँबाट आएका अब डकुमेन्टहरू चाहिँ ओरिजिनल डकुमेन्टहरू चाहिन्छ, जुन देशबाट तपाईँले चाहिँ एप्लाई, जुन देशको लागि तपाईँले एप्लाई गर्नुभएको छ, वर्क पर्मिट लगायत तपाईँको सबै ओरिजिनल डकुमेन्ट चाहिन्छ। त्यसै पासपोर्ट तपाईँको चाहिँ भ्यालिडहरू चाहिन्छ, भ्यालिड कम्तीमा पनि 6 महिना 1 वर्षभन्दा माथिको भ्यालिड भएको पासपोर्ट चाहिन्छ। त्यसै गरी तपाईँको डोमेट्रिक टिकटहरू, सिभीहरू, तपाईँको पढाइका सर्टिफिकेटहरू, त्यसै गरी इन्सुरेन्सहरू, ट्राभल इन्सुरेन्स, यी लगायत यी डकुमेन्टहरू तपाईँले चाहिँ कलेक्सन गरेर तपाईँले भिएफएस ग्लोबलमा जान सक्नुहुन्छ। र तपाईँले त्यसपछि नै तपाईँले एम्बेसीमै अनि त्यसपछि भिएफएसले एम्बेसीमा पुऱ्याउँछ र त्यसपछि तपाईँको भिजा लाग्ने नलाग्ने अनि प्रक्रिया अनि एम्बेसीले भिएफएस ग्लोबललाई पठाइदिएपछि मात्र तपाईँलाई मेल आउँछ र अनि तपाईँले लिन जान सक्नुहुन्छ। यही नै हो प्रक्रिया। भिएफएस भनेको तपाईँलाई अहिलेसम्म पहिलोचोटि चाहिँ तपाईँ युरोपियन मुलुकहरूमा या अन्य मुलुकहरूमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई भिएफएस भनेको के हो, कसो हो, यो चाहिँ कसरी गरिन्छ, कहाँ जानुपर्छ, के गर्नुपर्छ, यी कुराहरू तपाईँलाई नौलो लाग्न सक्छ। भिएफएस भनेको शब्द पनि तपाईँलाई नौलो लाग्न सक्छ, किनभने तपाईँ पहिलोचोटि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ, वैदेशिक रोजगारमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने तपाईँलाई यो शब्द नै नयाँ लाग्न सक्छ। त्यसर्थ तपाईँले युट्युब च्यानलमा सर्च गरेर तपाईँ हेर्दै हुनुहुन्छ, तपाईँले सर्च गरेर तपाईँ यो भिडियो भेट्नुभयो, तपाईँ युट्युब च्यानलमा यी लगायत अन्य अन्य भिडियोहरू पनि तपाईँलाई मैले वैदेशिक रोजगारसँग सम्बन्धित रहेर अन्य अन्य धेरै विषयवस्तुहरू तपाईँलाई मैले जानकारी गराउनेछु। र आगामी भिडियोहरूमा पनि तपाईँलाई मैले यी सँगै रहेर वैदेशिक रोजगारसँग सम्बन्धित रहेर विभिन्न देशका बारेमा जानकारीहरू गराउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुभयो, यहाँलाई विशेष धन्यवाद। भिडियोलाई लाइक सेयर गर्नुहोस् र नेपाल जुन हामीहरूले नेपालदेखि विभिन्न देशका वैदेशिक रोजगारसँग सम्बन्धित हामी धेरै देशमा जान्छौँ। हामी गल्फ कन्ट्रीका केही देश, गल्फ कन्ट्री लगायत मलेसियाहरूमा भिएफएस हुँदैन र युरोपियन कन्ट्रीहरूमा हुन्छ, अमेरिका क्यानाडामा भिएफएस हुँदैन, बाँकी अन्य जापान त्यसै गरी अस्ट्रेलियाहरूमा भिएफएस हुन्छ। र त्यसरी हामी तपाईँहरू कुनै देशमा तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने भिएफएस कसरी गर्ने, के कुरा कसरी गर्ने, के के डकुमेन्ट लाने, यी मोटामोटी आजको भिडियोमा मैले तपाईँलाई जानकारी गराएँ। वैदेशिक रोजगार नेपाललाई सब्सक्राइब गर्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ हस्त नमस्ते।